नमस्कार नमस्कार। आज म हजुरहरूसँग व्यावहारिक लेखन र सिर्जनात्मक लेखन भनेको के हो र व्यावहारिक लेखन र सिर्जनात्मक लेखनका बीचमा के फरक छन् अथवा यी दुईका बीचका भिन्नताहरूको बारेमा चर्चा गर्न गइराखेको छु। व्यावहारिक लेखन भनेको हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने व्यावहारिक कुराहरूका लेखनसित सम्बन्धित छ। यो अलिकति वास्तविकतासित सम्बन्धित हुन्छ र व्यावहारिक लेखन अभिधा अथवा सोझो तरिकाले लेखिन्छ। दैनिक जीवनमा मानिसलाई चिठी, निवेदन, भरपाईका कुराहरू, विभिन्न टिपोटका कुराहरू, शुभकामना, निमन्त्रणा, दैनिकी जस्ता कुराहरू, समवेदना, हार्दिक अब श्रद्धाञ्जलीका यो शैलीका लेखनहरू यी चाहिँ व्यावहारिक लेखन अन्तर्गत पर्दछन्। भने सिर्जनात्मक लेखन भनेको वास्तविक कुराहरूका अलावा अवास्तविक कुराहरू अथवा कल्पना शक्ति, स्वैर कल्पना अथवा मिथकको समेत प्रयोग गरेर आलङ्कारिक भाषा, विशिष्ट भाषाको प्रयोग गरेर कलात्मक तरिकाले लेखिने विशेष गरेर साहित्यिक लेखनहरूलाई सिर्जनात्मक लेखन भनेर भनिन्छ। सिर्जनात्मक लेखनमा कथा, कविता, उपन्यास, रूपक विधा, नाटक, एकाङ्कीका संवादका विधाहरू लगायतका यी लेखनहरू सिर्जनात्मक लेखन अन्तर्गत पर्दछन्। अब हामीले चर्चा गरौँ व्यावहारिक लेखन र सिर्जनात्मक लेखनका भिन्नताहरूलाई कसरी देखाउने। अब व्यावहारिक लेखन एक नम्बरमा व्यावहारिक लेखन वास्तविक लेखन हो भने यो सिर्जनात्मक लेखन वास्तविक कुराहरूका अलावा कल्पना अथवा स्वैर कल्पना अथवा मिथकको पनि यसमा प्रयोग हुन सक्दछ। यो पनि एउटा भिन्नता हुन सक्दछ। व्यावहारिक लेखन सोझो लेखन हो भने सिर्जनात्मक लेखनमा अलिक घुमाउरो तरिकाले लेख्न सकिन्छ। यो पनि एउटा व्यावहारिक लेखन र सिर्जनात्मक लेखनका बीचको एउटा फरक हो। व्यावहारिक लेखनमा अभिधा शब्द शक्तिको प्रयोग हुन्छ भने सिर्जनात्मक लेखनमा अभिधा शब्द शक्तिका अलावा व्यञ्जना, लक्षणा र व्यञ्जनाको तहसम्म पनि सिर्जनात्मक लेखन पुग्न यो लेखिन्छ। यो पनि एउटा भिन्नताको रूपमा यसलाई देखाउन सकिन्छ। व्यावहारिक लेखन कल्पना तथा मिथकको बढी प्रयोग हुन्छ र यो सिर्जनात्मक लेखन व्यावहारिक लेखनमा कल्पना तथा मिथकको प्रयोग कम हुन्छ र सिर्जनात्मक लेखनमा यो कल्पना मिथकको प्रयोग बढी हुन्छ। यसलाई पनि हामीले फरकको रूपमा देखाउन सकिन्छ। व्यावहारिक लेखनमा सरलता हुन्छ, सरल सजिलै बुझ्न सक्ने हुन्छ भने सिर्जनात्मक लेखन अलिकति केही जटिल भाषाहरूको प्रयोग गरिन्छ, सबैले सजिलै बुझ्न नसकिन पनि सक्दछ। यो पनि एउटा फरकको रूपमा यसलाई देखाउन सकिन्छ। त्यस्तै किसिमले व्यावहारिक लेखनमा गद्य भाषाको प्रयोग हुन्छ भने सिर्जनात्मक लेखनमा गद्य अथवा पद्य भाषा पनि यसमा लेख्न सकिन्छ। यो पनि फरक हो। प्राय यो व्यावहारिक लेखन वस्तुपरक हुन्छ भने यो सिर्जनात्मक लेखन वस्तुपरक अथवा आत्मपरक पनि हुन सक्दछ। यो पनि यसलाई पनि भिन्नताको रूपमा हामीले देखाउन सकिन्छ। यो व्यावहारिक लेखन सामान्य लेखाइ हो भने सिर्जनात्मक लेखाइ विशिष्ट लेखाइ हो। यसलाई पनि हामीले भिन्नताको रूपमा देखाउन सकिन्छ। व्यावहारिक लेखन व्यावहारिक आवश्यकतासम्म सम्बन्धित हुन्छ भने यो सिर्जनात्मक लेखन व्यावहारिक आवश्यकताभन्दा अलिकति फरक हुन्छ। यसलाई पनि यो भिन्नताको रूपमा हामीले यसलाई देखाउन सकिन्छ। यसै गरी उदाहरणको रूप प्रस्तुत गर्दा उदाहरणमा लाई पनि राखेर हामीले भिन्नतामा राख्न सक्छौँ। व्यावहारिक लेखनमा अब दैनिकीहरू, चिठीहरू, समवेदनाहरू, निमन्त्रणाहरू, प्रतिवेदन लेखन यी कुराहरू, टिप्पणी लेखनका कुराहरू यी व्यावहारिक लेखनमा पर्छन् भने सिर्जनात्मक लेखन अलिकति साहित्यिक लेखन, कथा, उपन्यास, कविता लेखन, नाटक, एकाङ्की, निबन्ध, गीत, गजलका कुराहरू, मुक्तकका कुराहरू सिर्जनात्मक लेखनमा पर्दछन्। धन्यवाद। यसरी आज हामीले व्यावहारिक लेखन के हो र सिर्जनात्मक लेखन के हो भन्ने बारेमा परिचयसहित यसका भिन्नताहरूलाई खुट्याउने प्रयास गर्यौँ। भिडियो हेर्नुभएकोमा तपाईहरुलाई हार्दिक हार्दिक धन्यवाद छ। निश्चय पनि व्यावहारिक लेखन र सिर्जनात्मक लेखनको भिन्नता परिचय यसबाट केही प्रष्ट हुन सकिन्छ। नमस्कार।